ओम दिव्यै नमः। जय बोलो जगदम्बा भगवती माता को जय होस्। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको दिव्य अमृतमय कथामा हामीले नवदुर्गाको पावन अवसर, चैते दशैंको पावन अवसरमा विशेष गरिकन जुन नवरात्र पनि सुरु भइराखेको छ, यो नवरात्र पवित्र पावन रहेको हुनाले विशेष गरिकन जसका कामहरू बाधा व्यवधानहरू भइराखेका छन् उहाँहरूले विशेष गरिकन यो कथालाई एकदमै तन मन दिकन श्रवण गरेका खण्डमा कार्यतामा सिद्धता जगदम्बाको भगवती माताको असीम असीम कृपा रहनेछ। र साथमा एकदमै यो कथा सुन्दाखेरि भगवतीको मन्त्रहरूको जप गर्नुहोस्, देवीलाई स्मरण गर्दै कथालाई श्रवण गर्नुहोला, एकदमै लाभकारक हुनेछ। आजको अमृतमय कथामा हामीले तृतीय अध्यायको कथालाई श्रवण गर्नेछौँ। दुर्गा भगवती माताको कथा रहेको छ, विशेष गरिकन सप्तशती दुर्गाको। त दर्शकवृन्द, आज तृतीय अध्यायको कथालाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। जस्तो कि उदयकालका सूर्यका सहस्र कान्ति जस्तो कान्ति भएको रातो सारी पहिरिएकी, गलामा खप्परको मुण्डमाला लगाएकी, दुवै स्तनमा रातो चन्दन लेपेकी, आफ्ना करकमलले जपमाला विद्या अभय तथा वर नामक मुद्रा लिनुभएकी, तीन नेत्र भएको मुखारविन्दले शोभिएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाउनु भएकी, कमलको आसनमा बस्नुभएकी देवीलाई म प्रणाम गर्दछु। जय बोलो दुर्गा भगवतीको जय होस्। ओम ऋषिरुवाच निहन्यमानं तत्सैन्यैः मौलोक्य महासुरः सेनानिश्चिच्छुरः कोपादयौ योध धुमथाम्बिकाम्। ऋषिहरूले भन्नुभयो कि दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिच्छुर साह्रै नै रिसाइकन स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरिकन आज त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। अनि भगवती माता देवीले आफ्ना बाणले त्यसका बाण समूहलाई सहजैसँग काटेर त्यसका घोडा र सारथी पनि मारिदिनुभयो। जय बोलो दुर्गा भवानी माताको जय होस्। त्यसको धनुष र अग्लो ध्वजा तथा तत्काल काटिदिकन धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिन्। धनुष रथ घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब ढाल तरबार लिएर ती देवीलाई मार्न तीतिर अर्थात् भगवतीतिर दौडियो। तीक्ष्ण तिखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरिकन तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारिकन हातमा शूल लियो। अनि माता जगदम्बा भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवी भगवतीले पनि शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिच्छुर पनि मरेर भूमिमा ढल्यो। यसरीकन दिव्यताका साथमा महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर नाम गरेको हात्तीमा चढेर आयो र अनि उसले पनि देवीका उपरमा शक्ति छोड्दो भयो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुमकारले फटकारिकन शक्तिहीन पारिकन भुइँमा गिराइदिन्। चामरले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाइकन भगवती देवी माथि शूल प्रहार गर्यो। तर भगवती देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिनुभयो। त्यसपछि भगवती देवीको बाण सिंह उफ्रेर आज हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर घर अर्थात् घरबाट छुट्टियो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको चोटले भगवती देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धतः नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिन्। भिन्दीपालले बास्कललाई र बाणले ताम्रालाई र अन्धकलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्या उग्रब्रिएर महाहनुलाई बडा दिव्यताका साथमा त्यो दिव्य त्रिशूलले मारिदिन्। तर तरवारले बिडालको शिर काटिन् र दुर्धर दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिन्। त्यसरीकन आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरिकन देवी भगवतीका ती गणहरूलाई त्रास डर दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले तथा कतिलाई सिंह अर्थात् आफ्नो त्यो दिव्य सिंहले, कति गणहरूलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराइदियो र मारी पनि दियो। यस्तो डरलाग्दो प्रकारले गणहरूलाई ढलाएर त्यो असुर आज देवीको साक्षात् सिंहलाई मार्न झोकियो। त्यो देखेर अम्बिकालाई बडो दिव्यताका साथमा डरलाग्दो प्रकारको रिस पनि उठ्यो। उता यस्तै प्रकारले पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खुर्सँदै खुर्सँदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै बडो दिव्य स्वरले गर्जना गर्न लाग्यो। यसरीकन त्यसले खुरले खुर्सदा पृथ्वी फाटिन्। ल हेर्नुहोस् कस्तो रहेछ त है। त्यसको पुच्छरको ताडनाले समुद्र छचल्किकन सबै लोकहरू डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडिकन आकाशबाट भूमिमा पछारिन लागे। त्यसरीकन रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखिकन भगवती चण्डिकाले त्यसलाई मार्नको निम्ति तब अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि उस दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा भगवती जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि भगवती देवीले तुरन्त बाण वर्षा गरेर ढाल तरवार सहित त्यस पुरुषलाई मार्न आँटिन्। त त्यतिमै त्यो गजराजको रूप खड्ग र ढाल साथैमा परिणत भयो। अनि आफ्नो सुँडले भगवती देवीको विशाल सिंहलाई तान्न र गर्जना गर्न थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरिकन तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जना गर्न लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। आफ्ना जो दिव्य सिंह थिए त्यसले सारा पर्वतहरू उठाइकन उसले फ्याँक्न लाग्यो देवीतिर है त। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले भन्नुहुन्छ, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जे। मेरो हातबाट यही तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। मेधा नाम गरेका ऋषिले भन्नुहुन्छ। यति भनेर देवी उफ्रिकन त्यस महादैत्यमाथि सवार भइकन त्यसलाई आफ्ना पाउले थिचिकन आज शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा रोकिदिनुभयो। आधा नै निस्केको भए पनि त्यो असुर भगवती देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबार लिइकन त्यसको मस्तक काटिकन पृथ्वीमा खसालिन्। तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भाग्दा भए। अनि सम्पूर्ण देवता खुब धेरै नै खुसी भए। देवतागणहरूले दिव्य महर्षिहरू सहित भएर देवी भगवती माताको स्तुति गरे। गन्धर्वराजले गाउन थालेर अप्सराहरूले नाच्न लागे। जय बोलो दुर्गा भवानी माताको जय होस्। त दर्शकवृन्द, आजको कथामा हामीले तेस्रो अध्यायको कथालाई श्रवण गर्यौँ। पुनः हामीले भोलिको नयाँ कथामा चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ। जय रहोस्, शुभ रहोस्। भगवती दुर्गाले सबैको कल्याण गरून्। जय बोलो दुर्गा भवानी माताको जय हो।